हामी दुईजनाको च्यानलमा तपाईँहरूलाई स्वागत छ। हेरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनु होला।
छोटो रेसिपी बनाएर खाउँ भन्ने सल्लाह भएर अन्डा अनि आलु है, अनि त्यहाँदेखि मासु खाइरहेको छिन्। यसरी चट्ट खारेर यसरी लाइट लाइट फ्लेममा खाँदैछौँ। अनि यहाँ हाम्रो मेरो प्यारीले बनाउँदैछ है। अब ऊ चाहिँ कुकम्यानको अब मास्टर पिसै भन्नुपर्छ होइन। यसरी बनाउँदैछु, तपाईँहरूले नि हेर्दै गर्नु होला होइन। टमेटोलाई चाहिँ यसरी काट्नु पर्ने रहेछ है। च्याट्ट पारेर यसरी काट्नुहोस्, स्लाइस गर्नुहोस्। अनि त्यसमा यो पनि मिसाउनु रहेछ है, मिक्सचर पनि गर्ने गर्नुहुनेछ। अनि हामी चाहिँ एकदम भोकाएर चाहिँ आलु फ्राई हुँदैछ है, यसरी चट्ट आलु फ्राई।
Really itchy.
अन्डालाई घरिघरि हामीले यसरी फ्राई गरियो नि, अब यसलाई फोर्नुपर्छ होइन।
नफोरिँदा हुनुपर्छ, नफोरिकन।
हात बनाउनु, हात त गलाउनुपर्छ होला।
लसुन यसलाई ब्राउन ब्राउन बनाएर भुट्नुपर्छ।
अफ गर्नु हो त्यता अफ।
यसरी एउटा ल।
मांससँग अनि चिकनसँग खान्छ। चिकन होइन, बोसो बोसो हो, सुँगुरको बोसो खान्छ खाना।
बोसो, सुँगुरको बोसो। गुड गुड भाइ। किचन कार्यक्रम के हुँदैछ, कसो हुँदैछ? मासु पिस भइसक्यो है, चट्ट लगाएर मासु चाहिँ हेर्नुहोस्, यो चाहिँ धराने बङ्गुरको मासु चट्ट लगाएर पिस लगाएर जस्तै देखिन्छ, खासै धराने सुँगुरको होइन, तर पनि त्यस्तै पाउने खालको। हेर्नुहोस् है, एक अन्डा लाउँदैछ कार्यक्रम। अनि अब यहाँनिर अरू अरू के के हुँदैछ नि, पार्किङ लटमा राखेर चट्ट यो खोलिदिएको छ, किनभने धुवाँ बढी भयो हुन्छ। यो चाहिँ मोडिफाई गरेर किचन बनाएको है। हेर्नुहोस्, यता गर्नु परिरहेको छ
आलु फ्राई,
ब्याकयार्डको।
आलु फ्राई
ए ऊ हेर्नुहोस् है, आलु फ्राई हुँदैछ है चट्ट। यसलाई त हाफ पिस बनाउनु पर्थ्यो होला नि।
अहिले
ए पहिले अब आलु फ्राई हुँदैछ।
यहाँनिर।
यसरी लामो पार्नु पर्ने रहेछ है। यसरी हो, अर्कोपट्टिबाट काट्नु, बिचबाट चिर्नु मात्र, डबल उँभोपट्टिबाट, हो त्योबाट। यस, that is good. हो त्यति मात्र, त्यो नछिनाउनु त्यति। यस, यम्मी हुन्छ है, पिरो हुन्न है यो खोर्सानी, एकदम राम्रो हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ बारी भनिहालेँ, आफ्नै बारी तपाईँलाई देखाउनुहोस् है, आफ्नो बारी कता छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सानो गार्डन छ यहाँ है। आलुहरू त्यहाँ परदेखि निकालेर अनि चट्ट लगायौँ के अरे खोर्सानीहरू तपाईँले देख्नुहुन्छ यहाँबाट तानेको के अरे खोर्सानीहरू, अलिक लामो खोर्सानीहरू यहाँबाट निकाल्यौँ के अरे हामीले। नमस्ते भनेको गर्नु त, ग्रेडिङमा के भन्छ, नमस्ते सबैलाई भन्नु, अनि नेपालीमा भन्नु त सबैलाई नमस्ते भन्नु त सबैलाई नेपाली।
नमस्ते। In English. English. Hello. नमस्ते।
एकदम फ्रेस भएको रहेछ है,
पानी ल्याउनु।
फ्रेस भएको रहेछ। फिस पाउँछ यसमा चाहिँ, फिस माछा मासु सबै थोक स्टक हुन्छ।
धराने बङ्गुरको मासु पाक्दैछ चट्ट।
यसलाई अब 20 मिनट जति यसरी भुट्नुपर्छ, 20 मिनट जति। किनभने यसको फ्लेभर राम्रो आउँछ। अनि मात्रै अरू लाउने हो। यसलाई 20 मिनट जति चाहिँ यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ।
ओके, ल है, ल है, ल है, आज खाने परियो है।
Yeah, you're not telling me the
पहिलो भिडियोमा खाने परियो। खाना त अब सधैँ पनि खाइरहेको छु, तर यो रेसिपीहरू कसरी बनाउँछ भनेर चाहिँ धेरै मित्रहरूले सोधेको कारणले गर्दा आज चाहिँ युट्युबमा लग्ने जमर्को गरियो। तपाईँहरूले हेरिदिनुहोस्, कृपया कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अझ मात्र म धेरै राम्रो राम्रो बनिएको कुराहरू तपाईँहरूको माझमा।
Take this one. Aloo.
Finally guys, अब म पनि टेस्ट गर्दैछु है। Yummy, wow, my recipe, look at that guys.
Is there more?
Oh,
Did you water?
मैले लिएँ,
Hold on, you forgot your water.
मैले आलुबाट लिएँ है गाइस। हेर्नुहोस् है। Best number 1,
Selena, look like you were doing something.
बारीको आलु।
Is this?
Best.
I mean, not the best, but it's stuff I don't like, but it's actually pretty good, in my opinion.
This recipe is so good guys, yummy.
खाइसक्यो।
सुँगुरको मासु, डल्ले खोर्सानी।
First victory! Oh, second. So, it's not like I tasted it.
किन त्यसो गरेको सलिना?
मिठो भयो मम्मी,
मिठो भयो। खतरा भयो।
खतरा राम्रो, खतराको खेलाडी भन्दा खतरा राम्रो,
Khatra!
अचम्मै खतरा।
Achame Khatra!
साह्रै मिठो, अचम्मै मिठो भयो। के गर्ने र, धरानी सुँगुरको बोसो त झन् के हो के हो।
मम्मी थिएन भने हामी सबैजनालाई भोक लाग्थ्यो।
मम्मी थिएन भने हामी भोकले मरिन्थ्यो।